नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
सिन्धुपाल्चोकको चौतारा अस्पतालको लागि पठाइएको PCR machine एक महिनासम्म पनि जडान हुन सकेको छैन। बागमती प्रदेश सामाजिक विकास मन्त्रालय सिन्धुपाल्चोक जिल्लाको चौतारा अस्पतालको लागि साउनमा पठाइएको PCR machine हालसम्म पनि जडान हुन नसकेको हो। 2072 सालको भूकम्पले भत्काएको अस्पतालको भवन निर्माण नहुँदा मेसिन जडानमा ढिलाइ भएको छ। अहिले बल्ल तल्ल मेसिन राख्ने भवन उपलब्ध भए पनि बिजुलीको समस्या देखिएको छ। बिजुलीका लागि विद्युत प्राधिकरणसँग छलफल गरेर ट्रान्सफर्मर जडानको काम भइरहेको भए पनि ट्रान्सफर्मर जडानपछि PCR machine जडान हुने अस्पतालले जनाएको छ। बागमती प्रदेशका सिन्धुपाल्चोक र रामेछाप जिल्लाबाट स्वाब सङ्कलन गरेर प्रदेश जनस्वास्थ्य प्रयोगशाला धुलीखेल नै पठाउनु पर्ने बाध्यता कायम नै छ। स्वाब धुलीखेल पठाउँदा रिपोर्टका लागि 48 घण्टासम्म कुर्नु पर्दछ।
भारतले एक पक्षीय ढंगबाट निर्माण गरेको महली सागर बाँधका कारण कपिलवस्तुको सीमावर्ती क्षेत्रका करिब 300 हेक्टर धानखेत हरेक वर्ष डुबानमा पर्ने गरेको छ। सीमावर्ती क्षेत्र यशोधरा गाउँपालिकाको लोहलौरी गाउँदेखि भारतीय सीमा क्षेत्रसम्म र सोही गाउँपालिकाको भगवानपुर गाउँदेखि पूर्व रंगपुर गाउँसम्मको खेतीयोग्य धानखेत डुबानमा पर्ने गरेको हो। भारतले नेपाली भूमिमा बाँधको पानी जम्मा गर्ने र भारतीय खेत सिंचाई गर्ने गरेको छ। यो बाँधबाट भारतीय कृषक लाभान्वित भए पनि नेपाली किसानहरूले वर्षेनी नोक्सान नै नोक्सान भोग्दै आएका छन्। यस वर्ष पनि किसानहरूले डुबानका कारण रोपको धान मरेपछि चौथो पटकसम्म रोपाई गरेका छन्। किसानहरूले समस्या समाधानका लागि वर्षेनी आवाज उठाउँदै आए पनि उनीहरूको कतैबाट सुनवाई भएको छैन। भारतीय पक्षबाट हरेक वर्ष जस्तै यस वर्ष पनि बाँध मर्मतका नाममा महली सागर बाँधको ड्यामको उचाइ थपेको हो। हरेक वर्ष भारतीय पक्षले बाँध मर्मत गरी उचाइ बढाउँदै जाँदा नेपालतर्फ भने डुबान समस्या झन बढेर गएको छ, जसका कारणले सीमा क्षेत्रका किसानहरू समस्यामा पर्ने गरेका छन्।
पर्वतको 2 नगरपालिका र 5 गाउँपालिका सहित 7 स्थानीय तहमा 9 करोड 75 लाख 91 हजार बेरुजु देखिएको छ। चालु आर्थिक वर्षमा महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको लेखा परीक्षण प्रतिवेदन अनुसार पर्वतका 7वटा पालिकाको 6 अर्ब 79 करोड 50 लाख 20 हजार बजेटको लेखा परीक्षण गर्दा 1.24% बेरुजु देखिएको हो। महालेखाको प्रतिवेदन अनुसार पर्वतमा सबैभन्दा धेरै बेरुजु कुस्मा नगरपालिकाको देखिएको छ भने सबैभन्दा कम पयु गाउँपालिकामा देखिएको छ। वर्षेनी बेरुजु बढ्दै जानु आर्थिक अनुशासन कायम नभएको कोष तथा लेखा नियन्त्रक कार्यालय पर्वतले जनाएको छ। आन्तरिक लेखा परीक्षण स्थानीय सरकारको मातहतमा रहने हुँदा आर्थिक अपारदर्शिता रहनुमा सम्बन्धित स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत र लेखा प्रमुख बढी जिम्मेवार हुने कोष नियन्त्रक मोहन शरण भण्डारीले बताए।
बेपत्ता पारिएका परिवारहरूको सम्झनामा विभिन्न कार्यक्रम गरी 11औं अन्तर्राष्ट्रिय दिवस मनाइएको छ। यसै अवसर पारेर बारबर्दिया नगरपालिकाले बेपत्ता पारिएका पीडितहरूको न्यायका लागि ऐक्यबद्धता जनाउनुका साथै सरोकारवालाहरूलाई संक्रमणकालीन न्यायको संवेदनशीलता स्मरण गराउन बारबर्दिया नगरपालिकाले सामाजिक विकासका परिपूरणीय कार्य गरेको छ। सोही अवसर पारेर बारबर्दिया नगरपालिकाले थारू भाषा गोचाली परिवार 2028 जनसेवा मावि वैदिका संस्थापक समाजसेवी बुद्धिजीवी सगुनलाल चौधरीको शालिग अनावरण समेत गरेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले एक कार्यक्रमका बीच शालिग अनावरण गरेका थिए। मुख्यमन्त्री केसीले आफू जुन धरातल र योगदानबाट आएको हुँदा बेपत्ता नागरिकको परिपूर्ण न्यायका लागि आफू लागि परेको बताएका छन्।
भारतले एक पक्षीय ढंगबाट निर्माण गरेको महली सागर बाँधका कारण कपिलवस्तुको सीमावर्ती क्षेत्रका करिब 300 हेक्टर धानखेत हरेक वर्ष डुबानमा पर्ने गरेको छ। सीमावर्ती क्षेत्र यशोधरा गाउँपालिकाको लोहलौरी गाउँदेखि भारतीय सीमा क्षेत्रसम्म र सोही गाउँपालिकाको भगवानपुर गाउँदेखि पूर्व रंगपुर गाउँसम्मको खेतीयोग्य धानखेत डुबानमा पर्ने गरेको हो। भारतले नेपाली भूमिमा बाँधको पानी जम्मा गर्ने र भारतीय खेत सिंचाई गर्ने गरेको छ। यो बाँधबाट भारतीय कृषक लाभान्वित भए पनि नेपाली किसानहरूले वर्षेनी नोक्सान नै नोक्सान भोग्दै आएका छन्। यस वर्ष पनि किसानहरूले डुबानका कारण रोपको धान मरेपछि चौथो पटकसम्म रोपाई गरेका छन्। किसानहरूले समस्या समाधानका लागि वर्षेनी आवाज उठाउँदै आए पनि उनीहरूको कतैबाट सुनवाई भएको छैन। भारतीय पक्षबाट हरेक वर्ष जस्तै यस वर्ष पनि बाँध मर्मतका नाममा महली सागर बाँधको ड्यामको उचाइ थपेको हो। हरेक वर्ष भारतीय पक्षले बाँध मर्मत गरी उचाइ बढाउँदै जाँदा नेपालतर्फ भने डुबान समस्या झन बढेर गएको छ, जसका कारणले सीमा क्षेत्रका किसानहरू समस्यामा पर्ने गरेका छन्।
नेपालकै पहिलो र अग्लो मानिएको कुस्मा ग्यादी जोड्ने झोलुङ्गे पुल जीर्ण बन्दै गएकाले कुस्मा नगरपालिकाले पुल मर्मत गर्ने भएको छ। जीर्ण झोलुङ्गे पुलको खबर एभिन्युज टेलिभिजनमा प्रसारण भएपछि नगरले उक्त पुल निर्माणका लागि चासो देखाएको हो। 2068 सालमा नमुना परियोजनाको रूपमा निर्माण गरिएको पुल पर्यटकको आकर्षणको केन्द्र बन्दै गएको छ। पुलमा बिछाइएका डेकहरू उक्किने, नटबोल्ट खसिसकेको र लाठी खिया लागेका छन्। नगर प्रमुख रामचन्द्र जोशीले पुल मर्मत गर्नुपर्ने अवस्थामा पुगेको बारे जानकारी पाएको भन्दै छिट्टै नै मर्मतको लागि तयार गर्ने बताएका हुन्।
सशस्त्र द्वन्द्वको समयमा बेपत्ता पारिएका बागलुङका दुई व्यक्तिका आफन्तले बेपत्ता बनाउने कार्यमा संलग्नलाई कारबाहीको माग गर्दै जिल्ला प्रहरी कार्यालय बागलुङमा जाहेरी दिएका छन्। जिल्लाको जैमिनी नगरपालिका 10 राङखानीका 63 वर्षीय विमल बहादुर छेत्री र निसीखोला गाउँपालिका 4 झिम्पाका 55 वर्षीय खुमलाल शर्माले आफ्ना आफन्तलाई बेपत्ता बनाउने कार्यमा संलग्नलाई जवाबदेही बनाउन माग गर्दै प्रहरीमा जाहेरी दिएका छन्। छेत्रीले आफ्ना 13 वर्षीय छोरा गणेश केसीलाई द्वन्द्वकालमा तत्कालीन शाही नेपाली सेनाले बेपत्ता बनाएको भन्दै बेपत्ता बनाउने कार्यमा संलग्नलाई जवाबदेही बनाउन माग गरेका छन्। जाहेरीमा गणेशलाई मिति 2058 3 महिना 3 गते बागलुङ नगरपालिका नारायण स्थानबाट दिउँसो 12 देखि 1 बजेको समयमा बलपूर्वक नियन्त्रणमा लिई बेपत्ता पारिएको उल्लेख गरिएको छ। बागलुङमा द्वन्द्वमा 25 जना बेपत्ता भएका थिए।
कोशी उकास क्षेत्रमा कौलेती वन निर्माण गरिने भएपछि उदयपुरको बेलका नगरपालिका क्षेत्रका सुकुम्बासी बस्तीहरू विस्थापित हुने भएका छन्। उदयपुरको बेलका नगरपालिका क्षेत्रमा पर्ने कोशी उकास क्षेत्रलाई संरक्षण गर्दै जडीबुटी खेती र कृषि पर्यटनमा जोड दिने उद्देश्यले सरकारले कौलियत वन बनाउने निर्णय गरेको छ। यसबाट वर्षौंदेखि कोशीको उकास जमिनमा बसोबास गर्दै आएका सुकुम्बासीहरू विस्थापित हुने भएका छन्। स्थानीय बासिन्दाहरूले सरकारले कौलियती वन निर्माण गर्दा आफूहरू विस्थापित हुने भन्दै चिन्ता व्यक्त गरेका छन्। सब डिभिजन वन कार्यालय मैना मैनीले भने सुकुम्बासी बस्तीहरूको बसोबास रहेको क्षेत्र कौलियती वनका लागि सिफारिस नभएको बताएका छन्। कोशीको उकास जमिन अन्तर्गत नगरपालिकाको वडा नम्बर 3 तर्फको 176.23 हेक्टर जमिन मात्रै कौलियती वनका लागि सिफारिस भएको र उक्त क्षेत्रमा मानव बस्ती नरहेको कार्यालयको भनाइ छ।
नेकपा एमाले रामेछापले पार्टीको सदस्यता नवीकरण, ओडा र पालिका अधिवेशन निर्धारित समयमा नै गर्ने बताएका छन्। मंगलबार सदरमुकाम मन्थलीमा भएको अगुवा कार्यकर्ताको अन्तर्क्रिया कार्यक्रममा पार्टी अध्यक्ष आनन्द श्रेष्ठले रामेछापको पार्टीमा कुनै विवाद नभएकाले निर्धारित समयमा नै सबै काम हुने बताए। कार्यक्रममा एमाले केन्द्रीय सदस्य एवं रामेछाप जिल्ला इन्चार्ज कैलाश प्रसाद ढुङ्गेलले पार्टीलाई अझ मजबुत र अनुशासित बनाएर अगाडि बढाउनु पर्ने बताए। यसका लागि सबै कार्यकर्तालाई एक भएर लाग्न उनले आग्रह समेत गरे।
धान सुकाउने ड्राइन मेसिन भित्रिएपछि झापा जिल्लाको दक्षिणी क्षेत्रका कृषक उत्साहित बनेका छन्। जिल्लाको दक्षिणी क्षेत्र गौरादहमा चैते धान खेती गर्ने कृषक धान सुकाउने ड्राइन मेसिन भित्रिएपछि चैते धान संरक्षण र भण्डारणसँगै उचित मूल्य पाइने भन्दै यहाँका कृषक उत्साहित बनेका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत लागत सहभागितामा गौरादह नगरपालिका 5 स्थित नमुना एकीकृत कृषि सहकारी खेतीलाई एउटा मुभेबल यताउता लान सार्न मिल्ने ड्राइन मेसिन प्रदान गरिएसँगै कृषक खुसी भएका हुन्। चैते धान नबिक्ने र मूल्य नपाउने समस्या भोग्दै आएका किसानलाई अब ड्राइन मेसिनले ठूलो राहत दिएको छ। वर्षा झरीका बेला भित्र्याउनु पर्ने चैते धानमा चिस्यान धेरै हुने भएकाले भण्डारणमा किसानले समस्या भोग्दै आएका थिए। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन इकाइ झापाले नमुना एकीकृत कृषि सहकारी खेतीलाई ड्राइन मेसिनमा 50% र पोस्ट हार्भेस्ट निर्माणका लागि 85% अनुदान दिएको जनाएको छ।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।